ललाटपट्टे वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवतको स्वाध्याय सत्रमा जिज्ञासु रहेका यहाँहरू सबै महानुभावहरूलाई, दिदी बहिनी दाजुभाइहरूलाई म सादर स्वागत गर्दछु। हजुरहरूको यस सत्रमा स्वागत छ। आज हामीले विशेष रूपमा केही श्लोकहरूका बारेमा चर्चा गर्नेछौँ जो महत्त्वपूर्ण रहेको छ। यसभन्दा पहिलेको चर्चामा हामीले एउटा वेदका बारेमा चर्चा गरेका थियौँ। चर्चा यस प्रकार थियो कि वेद चारवटा छन्। यो पढेका पनि थियौँ श्लोक हामीले। पहिलो स्कन्धको चौथो अध्यायको 20औं श्लोकलाई हामीले पढेका थियौँ, 1, 4, 20। त्यसमा जो चर्चा गरियो वेद चार छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेद भए है। अनि पाँचौं वेद पनि पढ्यौं हामीले, इतिहास र पुराणलाई पाँचौं वेद भनेर भनियो। मैले बक्समा पनि श्लोक राखिदिएको छु। अब आज यो जान्नु छ, चार वेद ऋग, यजु, साम, अथर्व र यसका साथै इतिहास पुराण, यसका को को ज्ञाता भए, कस कसले यो वेद ग्रहण गरे। अब हामीले सरसर्ती बुझ्दाखेरि ऋग्वेद पैल नाम गरेका ऋषिलाई प्रदान गरे व्यासजी महाराजले। ऋग्वेद कसलाई दिनुभयो? पैल नाम गरेका ऋषिलाई। अनि यजुर्वेद कसलाई दिनुभयो? वैशंपायनलाई दिनुभयो। सामवेद कसलाई दिनुभयो?
जैमिनी नाम गरेका ऋषिलाई प्रदान गर्नुभयो। अथर्ववेद कसलाई दिनुभयो? सुमन्तु नाम गरेका ऋषिलाई दिनुभयो। इतिहास पुराण कसलाई सुनाउनु भयो? रोमहर्षण नाम गरेका सूतजीलाई सुनाउनु भयो। रोमहर्षण यिनै जो उग्रश्रवा सूतजीको हामी सुन्छौँ कथाहरू, उनैका पिताजी हुन्। अब यसलाई हजुरहरूले राम्ररी बुझ्नुहोला, लेख्नुहोला, नोट गर्नुहोला। एक पटक मैले दोहोर्याउँदै फेरि श्लोकमा जान्छु। ऋग्वेद पहिले ऋषि, यजुर्वेद वैशम्पायन ऋषि, सामवेद जैमिनी ऋषि, अथर्ववेद सुमन्तु ऋषि, इतिहास पुराण रोमहर्षण। यी पाँच भए है त, पाँच भए। अनि पाँचैका बारेमा इतिहास पुराणञ्च, इतिहास पुराणलाई के बताइयो? पाँचवा वेद बताइयो हैन। इतिहास पुराणञ्च पञ्चमो वेद उच्यते। यसलाई पाँचवा वेद भनेर भनियो। अब यही कुरालाई हामी श्लोकका माध्यमले हामीले पढ्नेछौँ। श्लोकमा हामी यसलाई पढौँ। एकजनाले मसँग आज साथ दिनुहोला। कसले उच्चारण गर्नुहुन्छ? ल, नवराज चौलागाईजी, हजुरले आज उच्चारण गर्नुहोला।
ओम गुरु प्रणाम गुरुदेव।
ल, पहिलो स्कन्दको चौथो अध्यायको 21वां नम्बरको श्लोकलाई निकाल्नुहोस् है। पहिलो स्कन्द चौथो अध्याय 21वां श्लोक। अब यसमा के भनियो? तत्रर्ग्वेदधरः पैलः। पढ्नुहोस्। 1 4 21। पुग्नु भएन।
पश्चाद धर्म समारब्धास।
हैन, कहाँ पुग्नु भयो? पहिलो स्कन्दको चौथो अध्यायको 21वां श्लोक।
महात्म्य हेर्छु गुरु मैले।
महात्म्यमा जानुभयो, पहिलो स्कन्दमा जानुहोस्। पाउनुभयो सबैले? नवराजी खोज्दै गर्नुहुने हो कि के छ?
भयो गुरु, भयो गुरु।
नमो नमः। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
ल, यो पनि अर्को श्लोक आयो है। अहिलेको लागि पहिलो स्कन्दको चौथो अध्यायको 21वां श्लोक भनेको हो। नवराजीलाई मैले भनौँ है।
ओम
तत्रर्ग्वेदधरः पैलः। च्याट बक्समा राखिदिएको छ।
तत्रर्वेदधरः पैलः।
तत्रर्ग्वेदधरः पैलः।
तत्रर्ग्वेदधरः पैलः।
सामगो जैमिनिः कविः।
सामगो जैमिनि कवि।
सामगो जैमिनिः कविः।
सामगो जैमिनि कवि।
वैशम्पायन एवैको।
वैशम्पायन एवैको।
वैशम्पायन एवैको।
वैशम्पायन एवैको।
निष्णातो यजुषामुत।
निष्णातो यजुषामुत।
निष्णातो यजुषामुत।
निष्णातो यजुषामुत।
यो श्लोकमा बताइयो ऋग्वेदलाई धारण गर्नेवाला पैल ऋषि, सामवेदलाई धारण गर्नेवाला जैमिनी नाम गरेका कवि भन्नाले विद्वान, वैशम्पायन एवैको वैशम्पायनले जो निष्णात थिए, एकदम ज्ञाता थिए, यजुषाम उतः यजुर्वेदलाई धारण गर्नुभयो भनेर अथर्ववेदको यो श्लोकमा आएको छैन। यो एउटा व्याख्या हजुरले गर्न सक्नुहुन्छ, च्याट बक्समा मैले राखिदिएको छु। त यसलाई फेरि पढौँ है एक एक लाइन गरेर। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनी कवि।
तत्र तत्रग्वेदधर पैल सामगो जैमिनी कवि।
पहिलोवाला यो शब्द नै त्यस्तै छ, अप्ठ्यारो छ। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनी कवि।
तत्र वेदधर पैल सामगो जैमिनी कवि।
वैशम्पायन एवैको निष्णातो यजुषामुतः।
वैशम्पायन एवैको निष्णातो यजुषामुत।
वैशम्पायन एवैको निष्णातो यजुषामुतः।
वैशम्पायन एवैको निष्णातो यजुषामुत।
तत्र वेदधरः पैलः सामगो जैमिनिः कविः। वैशम्पायन एवैको निष्णातो यजुषामुत।
तत्र वेदधर पैल सामगो जैमिनी कविः। वैशम्पायन एवैको निष्णातो यजुषामुत।
अब तल्लो 22 नम्बरको श्लोकलाई पनि सँगसँगै हेरिहालौँ है। अथर्वाङ्गिरसाम आसीत् सुमन्तु दारुणो मुनि। अथर्ववेदलाई जान्नेवाला या जसले ग्रहण गर्नुभयो सुमन्तु नाम गरेका मुनि भए। दारुण दरुणका पुत्र, दरुण नाम गरेका मुनिका पुत्र भए सुमन्तु नाम गरेका, उहाँले अथर्ववेद धारण गर्नुभयो। इतिहास पुराणानाम पिता मे रोमहर्षण, मेरा पिता रोमहर्षणले इतिहास पुराणको ज्ञान भगवान वेदव्यासबाट प्राप्त गर्नुभएको हो। यो श्लोकलाई चौथो अध्यायको 22वां, पहिलो स्कन्धमा 22वां श्लोक अथर्वाङ्गिरसामासीत् पढ्नुहोस्।
अथर्वाङ्गिरसामासीत्।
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 सुमन्तुर्दारुणो मुनिः।
सुमन्तुर्दारुणो मुनिः।
सुमन्तुर्दारुणो मुनिः।
सुमन्तुर्दारुणो मुनिः।
सुमन्तुर्दारुणो मुनिः।
सुमन्तुर्दारुणो मुनिः।
इतिहास पुराणानाम्।
इतिहास पुराणानां।
इतिहास पुराणानाम्।
इतिहास पुराणानां।
इतिहास पुराणानाम्।
इतिहास पुराणानां।
पिता मे रोमहर्षणः।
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 दोस्रो वाला श्लोक पुरै पढौँ है। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनि इतिहास पुराणानां पिता मे रोमहर्षणः।
अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः।
इतिहास पुराणानां पिता मे रोमहर्षणः।
इतिहास पुराणानां पिता मे रोमहर्षणः।
पूरा श्लोक पढौँ है। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणः।
अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
अझ हजुरहरू जति सुन्नु भएको छ त्यत्तिकै किन बस्नु भएको छ? हजुरहरू पनि त सँगै अभ्यास गर्नुहोस् नि है। यहाँ बोलिरहँदा सँगै अभ्यास गर्नुहोस्। अहिले बोल्ने पालो आउँछ है। ल सँगै अभ्यास गरिराख्नुहोस् है। अब दुवै श्लोकलाई तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत भन्नुहोस्।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः। वैशम्पायन एवैको निष्णातो यजुषामुत।
अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणः।
अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल धन्यवाद नवराजजी, हजुरलाई सुन्दै रहनुहोस्, हेर्दै रहनुहोस्। अझ पनि कसैले उच्चारण गर्दा गर्दै बिचमा केही फरक पर्यो या नेटले त्यस्तो अप्ठ्यारो गर्यो भने हजुरले साथ दिनुहोला। र कमलाजी हुनुहुन्छ अस्ट्रेलियामा, पुस्तक छ कि अगाडि लेख्नु भएको छ कि के छ स्थिति? च्याट बक्समा हेरेर पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्।
गुरुदेव, च्याट बक्समा हेरेर त पढ्न सक्छु, मैले यहाँ देखिरहेको छुइनँ। म मोबाइलमा पनि भएँ, किताब मसँग भएन नि, म त्यो पुरानो पढ्दै थिएँ बसेर।
ल ठिक छ, त्यो हजुर सुनिराख्नुहोस्, हजुरलाई अहिले सुन्ने पालो। अनि त्यस्तै निर्मलाजीको पनि पढ्ने त हो छैन होला है, किन सकिन्छ? के पढ्नुहुने हो अहिले?
म च्याटमा हेरेर पढ्छु गुरुदेव।
ल पढ्नुहोस् त।
एकैछिन म निकाल्छु है फेरि। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कवि। वैशम्पायन एवैको निष्णातो यजुषामुत। तल्लो पनि पढौँ।
वैषम हो, वैषम हो है।
वैशम्पायन।
अर्को श्लोक पनि पढ्नुहुन्छ। अथर्वाङ्गिरस।
अथर्वाङ्ग गिर सामा सीत सुमन्तु दारुणो मुनि। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः। पर्जनाजी, पार्वतीजी, इन्द्राजी, गंगाजी, मधुरमजी, पर्जनाजी हजुरले दुवै श्लोक उच्चारण गर्नुहोस् आज।
प्रणाम गुरुदेव।
प्रणामजी।
तत्र वै दर पैल सामगो जैमिनिः कवि वैशम्पायन एवैको निष्णातो यजुषामुतः सरी यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षण। माथि जान्छु गुरुदेव, माथि गुरुदेव।
अभ्यास गर। ल पार्वती गेवालीजी।
ओम गुरुदेव प्रणाम।
प्रणामजी।
तत्र वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल राम्रो छ। इन्द्रलक्ष्मीजी हजुरको पालो।
हजुर गुरवे नमो नमः। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनि कविः वैशम्पायन एवैको निष्णातो यजुषा मुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणम्। ओम नमो नमः।
राम्रो छ, अझ पनि सुनिराख्नु होला। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनि कवि वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः। गंगाजी, गंगा खनालजी।
नमो सम्पूर्ण उपस्थितलाई उनको नमन। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
हुन्छ, राम्रो। तारा प्रसादजी।
ओम हजुर।
ओम उच्चारण गर्नुहोला। यसपछि शारदा माताले, भवानी ढुङ्गानाजीले, हेमराजीले।
सामगो जैमिनि कवि वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासी सुमन्तुर्दारुणो मुनि। इतिहास पुराणानां पिता मे रोमहर्षण।
राम्रो बोल्नु भएको छ, ठिक छ। अनि अघि देवी दिदी कता जानुभएको थियो, बिचमा छुटेको छ है, हजुरले अहिले बोल्नुहुने हो भने उच्चारण गर्नु होला।
हजुर हस्, बोल्छु गुरु। मलाई मेरो गृह स्वामीले बोलाएर दौडेर गएको थिएँ, आएँ।
ल ल।
हस्, म गाउँ त गुरु?
हुन्छ।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिगरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहासपुराणानां पिता मे रोमहर्षणः।
राम्रो राम्रो छ दिदीको के भन्नु र। शारदा माता हजुरको पालो।
ओम हजुर प्रणाम ओम।
प्रणाम माताजी।
तत्रर्वेदधरः पैलः सामगो जैमिनिः कवि वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गे रसामासीत् सुमन्तुर्दारुणो मुनि। इतिहास पुराणानां पिता मे रोमहर्षण। ओम।
ठिक छ, माताजीलाई धेरै धेरैमा भन्दिनँ, ध्यान दिनु होला है, अझ धेरै सुधार गर्नुपर्छ। भवानी ढुङ्गानाजी हजुरले भन्नुहोला है।
हस्, ओम सम्पूर्णमा ओम गुरुवर ओम नमन। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः। ओम गुरु।
राम्रो छ। हेमराजजी हजुरले माइक खोल्नुहोला, उच्चारण गर्नुहोला।
ओम गुरुदेव।
यसपछि रजिताजी, प्रविताजी, भीमराजजी।
वेदधरं पैल सामगो जैमिनि कवि वैशम्पायन एवैको निष्णातो यजुमानुत। अथर्वाङ्गिरसामासिस्तु सुमन्त दारुणो मुनि। इतिहास पुराणातां पिता मे रोमहर्षणम्।
अलि ध्यान त ज्यादै दिनुपर्ने हो हजुर, अलिकति विचार गर्नुहोला, अझ अभ्यास ज्यादा गर्नुहोस् है। रजिताजी।
गुरुदेव लगायत सम्पूर्णमा हरिओमको नमन। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहासपुराणानां पिता मे रोमहर्षणः।
राम्रो भएको छ। प्रविताजी हजुरको पालो।
ओम ओम गुरुदेव। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनि कविः वैशम्पायन एवैको निष्णातो यजुषा मुत। अर्थवाङ्गिर सामासी गाह्रो छ यो गुरु।
अथर्वा, अर्थ नभन्नुहोस्, अथर्वा भन्नुहोस्।
अर्थवा
अथर्वा भन्नुहोस्।
अथवा
अथर्वा।
अथर्वा।
भन्नुहोस् अगाडि।
अथर्वाङ्गिर गरसामासी सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षण।
ल, अभ्यास गर्दै रहनुहोस् है, अभ्यास गर्नुहोस्, माइक बन्द गर्नुहोस्। भीमराजजी।
ओम।
ओमजी।
तत्र वेदधरः पैलसामगो जैमिनि कवि वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वागिरसामासी सुमन्तु दारुणो मुनि इतिहास पुराणानां पिता मे रोमहर्षण। ओम।
पैलह भन्नु होला, वैशम्पायन, वैशम्पायन यसरी उच्चारण गर्नुहोला, ठिकै हुन्छ। अनि रन्नता भण्डारीजी, हजुरको पालो आयो।
ओम नमो नमः, प्रणाम हजुर।
यसपछि मन्जु पन्तजी अलि अभ्यास गरिराख्नुहोस्। रोजना पन्तजी, राम पौडेलजी, कल्याणीजी।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनि कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गीगरसामासीत् सुमन्तुर्दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणः।
राम्रो भएको छ। मन्जु पन्तजी, कुशल मङ्गल हुनुहुन्छ?
हजुर गुरु, हजुर, ओम हजुर, ओम गुरु।
ल उच्चारण गर्नुहोस्।
ल ल। तत्र वेदधरः पैलः समागो जैमिनिः कविः।
सामगो, सामगो, वेदको नाम त सही लिनु, सामगो।
हजुर गुरु। तत्र वेदधरः पैल सामगो जैमिनिः कविः वैशम्पायन एक एवैको निष्णातो यजुषामुत अथर्वाङ्गरसामासीत् सुमन्तु दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षः। हर्षः।
अथर्वाङ्गिरसा मासीत् भन्नुहोला, पिता मे रोमहर्षण, यस प्रकारले भन्नुहोला है। माथिको अथर्वाङ्गिरसा मासीत्, तल पिता मे रोमहर्षण। ल है, रोदनाजी हजुरले भन्नुहोला।
गुरुदेव सम्पूर्णमा ओमको नमन। तत्र वेदधारः पैलः सामगो जैमिनि कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अर्थवाङ्गिरसामासीत् सुमन्तु दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणः।
राम्रो छ। इतिहास पुराणानाम, ल राम्रो भएको छ। राम पौडेलजी, यसपछि कल्याणीजी तयार रहनुहोला, त्यसपछि गायत्रीजीले भन्नुहोला।
हजुर, नमो नमः गुरुदेव।
नमो नमः।
तत्र वेदधर पैल सामगो जैमिनि कवि वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गी गरसामासीत् सुमन्तु दारुणो मुनि इतिहास पुराणानां पिता मे रोमहर्षण।
ल, राम्रो राम्रो उच्चारण गर्नुभएको छ। कल्याणीजी हजुरले उच्चारण गर्नुहोला, आरामले उच्चारण गर्नुहोला, हतार नगर्नुहोला।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः। वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामसीत सुमन्तु दारुणो मुनिः। इतिहास पुराणां पिता मे रोमहर्षण।
अब ध्यान दिनु होला है, म एकपटक पढ्छु, सँगै पढ्नु, सुन्नु होला। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः। यस प्रकार ध्यान दिनु होला है। गायत्री सापकोटाजी बोल्नु होला।
प्रणाम सम्पूर्णमा। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः। वैशम्पायन एवैको निष्णातो सामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणा पिता रोमहर्षणः।
ल, लाइन काटिएर आयो, राम्रै सुनिएको थियो है। अब बालकृष्ण खड्काजीले उच्चारण गर्नुहुन्छ। उच्चारण गर्न मिल्छ भने उच्चारण गर्नुहोला।
गर्छु गुरुदेव, प्रणाम हजुर।
ल प्रणामजी। यसपछि सुन्नुहोस् है, कल्पना शर्माजी, नर्मदा सिगदेलजी, कमला पाण्डेजी, पार्वती देवी भट्टजी, छाया पाण्डेजी, इन्दिरा आचार्यजी, सत्यवतीजी, धनसिंहजी है। यतिसम्म त पहिले जाउँ हामी। ल उच्चारण गर्नुहोला।
गुरु प्रणाम हजुर।
प्रणामजी।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिगरसामासीत सुमन्तुरदारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल राम्रो भएको छ, राम्रो भएको छ हजुरको। कल्पना शर्माजी, हजुरले कल्पनाजी, नर्मदाजी, कमलाजी है, क्रमशः यसपछि तीनजना एकपछि उच्चारण गर्नुहोला। हजुर कल्पनाजी।
नमो नमः गुरुदेव।
नमो नमः।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः। वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिगरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
नर्मदाजी।
प्रणाम, नमो नमः गुरुदेव।
प्रणामजी।
तत्र वेदधरः पैलः सामगो जैमिनिः कविः। वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिगरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानाम पिता मे रोमहर्षणः।
ल धन्यवाद जी। कमला पाण्डेजी।
ओम प्रणाम गुरु।
ओम जी।
तत्र वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गीकरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
पिता मे रोमहर्षण, राम्रो। पार्वती देवी भट्टजी, यसपछि छायाजी है, सत्यवतीजी, धनसिंह बडालजी तयार रहनुहोला।
ओम नमो नमो गुरुदेव, प्रणाम सम्पूर्ण।
नमो नमः जी।
तत्र रे वेदधरं पैला सामगो जैमिनि कविः वैशम्पायन एवैको निष्ठातो यजुषा मूर्त यमुषा मुत अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणम्। ओम गुरुदेव प्रणाम।
रोमहर्षणः है, रोमहर्षण।
रोमहर्षणः।
ल ध्यान दिनु होला। ल अब कसको पालो?
मेरो पालो हो कि गुरुदेव?
हजुर ल ल छायाजी।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
तत्रैग्वेदधर पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनि इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल हुन्छ, राम्रो। सत्यवतीजी।
नमो नमः गुरुदेव।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
मैले भनौँ गुरुदेव, छाया पाण्डे पछि मेरो भन्नुभएको
बिचमा भिडियो बन्द गर्नु भएको थियो?
गरेकी थिइनँ म।
ल ल ल ल इन्द्राजीले गरिहाल्नुहोस् ल। फेरि सत्यवतीजीले भन्नुभयो।
तत्रैग्वेदधर पैला सामगो जैमिनि कवि वैश्यपायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसा मासीत् सुमन्तुर्दरुणो मुनि इतिहास पुराण पिता मेरो महर्षणम्।
हर्षणम भन्नुभयो, आकार कहीँनिर बिगार्नुभयो है। तत्रग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुतौ अथर्वाङ्गिरसामासे सुमन्तुर्दारुणो मुनिः इतिहासपुराणानां पिता मे रोमहर्षणः। है ध्यान दिनु होला है। सत्यवतीजी।
नमो नमः गुरुदेव, सम्पूर्णमा नमः।
नमो नमः।
तत्र वेदधरः पैलः सामगो जैमिनि कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्तु दारुणो मुनिः इतिहासपुराणानां पिता मे रोमहर्षणः।
ल, राम्ररी उच्चारण गर्नुभएको छ। अब जसको कसको नाम लिएको थिएँ मैले, यहाँ फोटो तलमाथि भयो है। अब श्रीकान्तजीमा पनि कोही छैन। बिमला चौलागाईजी हजुरले उच्चारण गर्नुहोस् त। श्रीकान्तमा हुनुहुन्छ हाम्रो माताजी हुनुहुन्छ। ल उहाँले, ल
ओम नमन, ओम नमन, प्रणाम गुरुदेव।
बिमलाजी पछि चाहिँ श्रीकान्तजीको नामले आउनु भएको छ उहाँले है।
ओम नमन, प्रणाम गुरुदेव, सम्पूर्णमा नमन।
नमनजी, नमनजी, बिमला।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गी
ल कहाँ पो गयो त नेट? उहाँको पो हरायो कि
सुमन इतिहास पुराणानां।
उहाँको पो हरायो कि मेरो पो हरायो? नेट चाहिँ हरायो है। ल काफ्लेजी हजुर उच्चारण गर्नु होला।
प्रणाम गुरुदेव, सम्पूर्णमा।
प्रणामजी।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः इतिहासपुराणानां पिता मे रोमहर्षणः।
राम्रो उच्चारण गर्नुभएको छ। ल नाम लिएका त हाम्रो धनसिंह बडालजी पछि जानुभएको छ चित्रमा।
ओम
ल ल उच्चारण गर्नुहुन्छ, उच्चारण गर्नुहुने हो?
ओम ओम।
ओमजी उच्चारण गर्नुहुने हो भने
गुरुजी ओम ओम उच्चारण गर्छु, मेरो बाधा आयो उसमा, त्यही भएर ल म उच्चारण गर्छु।
ल ल त ल।
हजुर। तद्रग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषा मुक्ता अथर्वाङ्गिरसामासीत् सुमन्त्रुदारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणः। ओम।
अब त संस्कृतका श्लोक पढ्न यति खप्पिस भइसक्नुभयो इन्जिनियर साहब, अब त कसैले पण्डितको कहीँ पुस्तक दिएर पाठ गराउनु पर्ने भए पनि उहाँलाई गराउँदा हुन्छ होइन, पाठ उहाँबाट गराउने, दक्षिणा मलाई दिने। यति राम्रो पाठ गर्न सक्नु भएको छ उहाँले। ल धन्यवाद छ यहाँलाई, यति मेहनत गर्नुहुन्छ यो उमेरमा पनि है। ल विष्णु कुमारी कार्कीजी, देव कुमारी शर्माजी, गङ्गा पौडेलजी, कविता पन्तजी, चारजना पालो गरेर पढ्नुहोला। विष्णु कुमारीजी हजुरले पहिले।
गुरुदेव नमो नमः। तत्र वेदधर पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामात्सि सुमन्तु दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल कार्कीजीको राम्रो छ। देवकुमारी शर्माजी हजुरले खोल्नुहोस् माइक।
ओम गुरु प्रणाम। ओम। ओम तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनि कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासी सुमन्तो दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल, राम्रो छ। अलिकति सुरुवातमा अलिकति बिग्रिएको छ। अब गङ्गा दिदी अनि कविता पन्तजी।
ओम नमन प्रणाम गुरुदेव सबैमा।
नमनजी।
गुरुदेव, यो 22 नम्बरको श्लोक छ नि, त्यसमा यो माथिको अथर्वाङ्गी गर भन्यो कि अथर्वाङ्गी र भन्यो एकैचोटि यसलाई?
हजुर हजुर, मैले
अथर्वाङ्गी गर छ नि यसमा, त्यो कसरी भन्नु त्यसलाई?
अच्छा, यसो छ है, अथर्वाङ्गिरसामासी।
दुईटा ग, यसमा दुईटा ग छ। यसमा पहिला ङको तल पनि छ, अर्को ग पनि छ यसमा।
दुईटा मैले हेरिनँ है त्यस्तो। अथर्वाङ्गी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 होइन होला दिदी, त्यो अथर्वाङ्गिरसा मात्रै पढौँ।
गर
त्यो मेरो
होला यसमा ग, एउटा ग बढी छ यसमा, त्यही त यसमा
मैले पनि ध्यान दिएन है, त्यो पुस्तकमा रहेछ अथर्वाङ्गिरसामासी त्यति।
एउटा बढी। हस् हस् गुरुदेव। तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल, त्यो ध्यान दिलाउनु भएकोमा धन्यवाद। पुस्तकमा त्यस्तो रहेछ है, एउटा ग को त्यहाँनिर।
मेरो पनि त्यस्तै छ, मैले पनि त्यस्तै पढेँ नि त।
ल ल ठिक छ, त्यो ग बढी रहेछ है। हुन्छ, अब कविताजी, निराजीको पनि दर्शन भएछ, समय होला निराजीले पनि यदि अभ्यास गर्नु भएको छ भने पढ्नु होला है। अब जसले पढ्न चाहनुहुन्छ उहाँले दर्शन दिनुहोला। अब एकजना दुईजनालाई मात्रै हामीले लिन सकौँला है। कविताजी, ल हजुर, ल हजुरको कविता।
हस्, ओम नमो नमः गुरुदेव, सम्पूर्णमा नमन प्रणाम।
ल,
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः। वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहासपुराणानां पिता मे रोमहर्षणः। ओम।
निराजीले खोज्दै हुनुहुन्छ। अरू कसैले पढ्न चाहनुहुने हो? ल, सबैले पढ्नुभयो। पुरुषोत्तमजी, के हजुरले सकिन्छ?
गर्छु गुरुदेव।
हुन्छ, पढ्नुहोस्।
तत्रर्वेदधरः पैलः सामगो जैमिनिः कवि वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामाचेत् समुन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल, राम्रो छ। जैमिनि, त्यहाँ ध्यान दिनु होला। जैमिनि। पर्जनाजी।
गुरुजी, एकचोटि म पनि फेरि कोसिस गर्ने थिएँ, मैले त्यति बेला राम्रोसित।
ल, मैले पर्जनाजीलाई भने त्यसपछि विचार गरेँ।
हजुर।
प्रणाम गुरुदेव, अघि बिग्रिएको थियो, एकचोटि ट्राई गर्छु। तत्र वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
ल, राम्रो छ।
निर्मलाजी।
तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कवि। वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहासपुराणानां पिता मे रोमहर्षणः।
राम्रो छ। अनि एउटा मैले हजुरहरूलाई जानकारी गराए, भागवतलाई भगवानको रूपमा पूजाका रूपमा हामीले राख्छौँ। अब त्यस्तो आफूलाई आफ्नो घर परिवारमा कहीँबाट आशौच परेको बेलामा, किनकि पूजाको रूपमा मानेको ग्रन्थलाई हामी उठाउँदैनौँ, हैन? अनि बाँकी स्वाध्यायमा यदि ल्यापटपबाट सम्भव छ भने ल्यापटपबाट हजुरहरूले स्वाध्याय गर्दा हुन्छ, मोबाइलबाट स्वाध्याय गर्दा हुन्छ। तर हामीले जति दिन हामीले 10, 12, 13 दिनसम्म मानेका हुन्छौँ तबसम्म हामीले पूजा गर्नेवाला ठाउँबाट पुस्तक उठाएर हामी चाहिँ बचौँ त्यसबाट है। त्यो चाहिँ मैले सबैका लागि सब अस्ति पनि एक दुई ठाउँबाट कुरा आएका थिए, त्यस्तो चाहिँ गर्नुहोला। बाँकी सुन्न र पढ्नुमा मोबाइलबाट त्यस्तो केही अप्ठ्यारो भएन। ग्रन्थलाई त्यहीँ रहनिदिनु होला, त्यसपछि चाहिँ पढ्नुहोला हुन्छ। अब रुद्राजीलाई मैले देखेँ, के हजुरले पढ्न चाहनु भएको हो? होइन होला, अब पुस्तक त खोज्नु भएको छैन होला।
नमो नमो गुरुदेव, कोसिस गर्छु म पनि एकचोटि।
बापरे बाप, कति दिनपछि दर्शन भयो। ल कोसिस गर्नुहोस् ल।
हस्। ओम तत्रर्ग्वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः। इतिहास पुराणानां पिता मे रोमहर्षणः।
राम्रो छ। यसैलाई मैले पनि फेरि पढेँ, अस्तिको जो पढेको थिएँ त्यसलाई समेत लिएर। ऋग्यजुः सामाथर्वाख्या वेदाश्चत्वार उद्धृताः इतिहास पुराणं च पञ्चमो वेद उच्यते। तत्र वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। अथर्वाङ्गिरसामासीत्। यसमा पुस्तकमा, मेरो पुस्तकमा एउटा ग बढी दिएको छ है। मेरो पुस्तकमा, हजुरकोमा शुद्ध भयो हेर्नु होला। जो च्याट बक्समा दिएका छौँ त्यो शुद्ध छ है। अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षण। यी तीन श्लोकहरू बडा महत्त्वपूर्ण छन्, हजुरहरूले लेखेर राखिराख्नुहोला। मैले दिएका यी छाटेर दिएका श्लोकहरू हजुरलाई कहीँ उदाहरणमा केहीमा काम पर्न सक्छ, त्यसैले यसलाई लेखिराख्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।